सभापतिहरूको भेलाले नेपाली कांग्रेसले पराजय भोग्नुमा आन्तरिक एकताको अभावलाई प्रमुख कारणका रूपमा औल्याएका छन्। खास गरी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच बलियो एकता नभएकोमा उनीहरूले गुनासो गरेका छन्। केही दिनदेखि चलेको सो भेला एउटा घोषणापत्र जारी गर्दै आज सकिएको छ। थप विवरण प्रदीप बस्यालबाट।
समानुपातिक प्रणालीमा एकै व्यक्तिलाई दोहोर्याई तेह्र्याई ल्याइएको अनि स्थानीय तहमा व्यक्तिको प्रभाव नहेरिकनै चुनावमा टिकट दिइँदा जनतामा गलत सन्देश गएको धेरै सभापतिहरूको गुनासो थियो। यिनै कुराहरूबाट सिक्दै पार्टीलाई पुनः बलियो बनाउने आधारहरूबारे छलफल भएको बताउँछिन् कांग्रेसकी ताप्लेजुङ जिल्ला सभापति लीला बोखिम।
नेताहरू सबै एक भएर जानुपर्छ, एउटै स्वरमा बोल्नुपर्छ भन्ने सबै सभापतिज्यूहरूको अनुरोध थियो।
त्यसमाथि पार्टीभित्रबाटै अन्तर्घात हुनुलाई जिल्ला सभापतिहरूले कारण देखाएका थिए। पार्टी नेतृत्वले भने समृद्धिको आधार मानिएको संविधान जारी गर्ने काम र आफ्नै नेतृत्वमा देशलाई चुनावमा लैजान सक्नु महत्त्वपूर्ण उपलब्धि भए तापनि जनतालाई त्यसबारे बुझाउन नसकिएको जवाफ दिएका थिए। भक्तपुर जिल्ला सभापति दुर्लभ थापा भन्छन्,
के भयो भने यो पार्टीले गरेका राम्रा कुरा क्रियाकलापलाई अगाडि बढाउन सकेन, घात र अन्तर्घातका कारणले पनि निर्वाचन हारेको भन्ने कुरो त्यो हाम्रो निष्कर्ष भएको छ।
आजै जारी गरिएको हेटौँडा घोषणापत्रका 21 बुँदा मध्ये धेरैजसोमा पार्टीका अवरुद्ध कार्यक्रम र प्रक्रियालाई निरन्तरता दिइने उल्लेख छ, जसमध्ये एउटामा आन्तरिक संवाद घनीभूत पार्दै पारस्परिक एकता, सहअस्तित्व र सहकार्य गर्दै सबै तहमा विधानसम्मत व्यवस्थालाई अक्षरशः पालना गर्ने गराउने भनिएको छ। भेलामा पार्टी नेतृत्वले आफ्ना कतिपय कमजोरीहरू स्वीकार्दै तिनलाई सच्याउने प्रतिबद्धता व्यक्त गरेको पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले बताए। आन्तरिक एकतामा ठूलो जटिलता नभएको भन्दै प्रवक्ता शर्माले त्यसलाई हालैको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जङ उनको वार्तासँग दाँजेका थिए।
दुई दुईवटा दुश्मनी राखेर बसेका देशका राष्ट्राध्यक्षहरू संसारलाई सम्बोधन गर्न एकताबद्ध हुन सक्नुहुन्छ भने एउटै थालमा भात खाएर हुर्किएको जस्ता नेता शेरबहादुर देउवा र रामचन्द्र पौडेल एकताबद्ध भएर नेपाल देशलाई, नेपाली कङ्ग्रेसलाई सम्बोधन गर्ने नेतृत्व गर्न किन सक्नुहुन्न?
सो भेलामा सरकारको पनि केही समीक्षा गरिएको थियो। प्रमुख प्रतिपक्षी दल कांग्रेसका नेताहरूले सत्तारूढ दलको आलोचना गर्दै सरकार सर्वसत्तावाद उन्मुख भएको भनेका छन्। प्रदीप बस्याल, बीबीसी।